इमेजिन तपाईँलाई मृत्युदण्ड सुनाइएको छ, तर तपाईँ सजिलै भाग्न सक्नुहुन्छ। तपाईँको साथीहरूले सबै बन्दोबस्त मिलाइसके, ढोका खुल्लै छ, all you have to do is leave. यो अवस्थामा तपाईँ के गर्नुहुन्छ मलाई थाहा छैन, तर सोक्रेटिज भने भागेनन्। Understanding Philosophers and Their Ideas, episode Socrates. 399 BCE को एथेन्स, एउटा 70 वर्षको बुढो मान्छे अदालतमा उभिएको छ। उसलाई 500 जना ज्युरीहरूले घेरेर बसेका छन्, तर उनी डराउँदैनन्। He is calm, किनकि उनलाई थाहा छ नतिजा चाहे जेसुकै आओस्, सोक्रेटिज उनी हार्नेवालामा थिएनन्। सोक्रेटिजमाथि लागेको दुईटा आरोप, पहिलो हो इम्पायटी, यानि कि एथेन्सको देवी देवताहरूलाई नमान्ने कुरा, र दोस्रो करप्टिङ the youth. सोक्रेटिजमाथि लागेको अर्को ठुलो आरोप यो थियो कि उनले एथेन्सको युवाहरूलाई भ्रष्ट बनाइरहेछन्। तर सच्चाइ के थियो त? सच्चाइ यो हो कि सोक्रेटिजले बारम्बार एथेन्सको राजनीतिज्ञ, बिजनेसम्यान र जति पनि पावरफुल मान्छेहरू छन् उनलाई डिबेटमा बारम्बार ह्युमिलेट गरेका थिए। सोक्रेटिजले प्रुभ गरेका थिए यो राजनीतिज्ञहरू, यो बिजनेसम्यानहरू जति आफूलाई स्मार्ट सोच्थे उनीहरू त्यति स्मार्ट छैनन् र यो कुरा तिनीहरूले सहन सकेनन्। अब सोक्रेटिजले त्यो अदालतमा के गरे त? उनले माफी मागेनन्, उनी झुक्न पनि झुकेनन्, उनी बाँच्नको लागि झुट पनि बोलेनन्। उनी भन्छन्, म मर्न डराउँदिनँ, तर गलत काम गर्न म डराउँछु। यसको नतिजा 500 जना ज्युरीमध्ये 280 जनाले उनलाई गिल्टी भन्छन्। सेन्टेन्स सुनाइयो मृत्युदण्ड। सोक्रेटिसका साथीहरू दुखी छन्। अब उनी भन्छन्, तपाईँले माफी मागेको भए सायद तपाईँको ज्यान बस्थ्यो होला। अब यसको जवाफमा सोक्रेटिस भन्छन्, माफी माग्नु भनेको मैले गलत काम गरेँ भन्नु हो, मैले कुनै गलत काम गरेको छैन, त्यसैले म माफी माग्दिनँ। 70 वर्षको उमेरमा सोक्रेटिसले आफ्नो मृत्युलाई यसरी स्वीकारे जसरी हामी एउटा साधारण दिनलाई स्वीकार्छौँ। मृत्युदण्डको अघिल्लो रात उनको प्रिय साथी क्रिटो उनी भट्टामा आउँछन् र भन्छन्, मैले सबै गार्ड्सहरूलाई किनिसकेको छु, अब यहाँबाट भागौँ। र यसको जवाफमा पनि सोक्रेटिस भन्छन्, क्रिटो, म एथेन्सको कानुनमा बाँचेँ, अब म एथेन्सको कानुनमा नै मर्छु। भाग्नु भनेको कायरता हो र मेरो फिलोसोफी कायरताको विरुद्धमा छ। सोक्रेटिसको मृत्युको दिन उनको साथीहरू रोइरहेका थिए, तर सोक्रेटिस मुस्कानका साथ हेमलक नामक विष आफ्नो हातमा लिन्छन् र सजिलै पिदिन्छन्। सोक्रेटिसको अन्तिम शब्द यो थियो कि क्रिटो, हामीले एस्क्लेपियसलाई एउटा रुस्टरको ऋण तिर्नुपर्छ, यो ऋण कहिले पनि नबिर्सनु। अब एस्क्लेपियस भनेको ग्रिक मिथोलोजीमा हिलिङको देवता। कुनै पनि बिमारी ठिक भएपछि त्यति बेला एस्क्लेपियसलाई एउटा रुस्टर चढाउने चलन थियो। सोक्रेटिसले सङ्केत गरे मृत्यु एउटा हिलिङ हो यो संसारको पीडाबाट। उनी मर्दा पनि उनको मनमा कृतज्ञता र फिलोसफी नै थियो। एउटा मान्छे कुनै किताब पनि नलेखी, कुनै स्कुल पनि नखोली मरेर जान्छ र 2400 वर्ष पछाडि पनि आज हामी उनको कुरा गर्दैछौँ। र यही हो सोक्रेटिसको legacy. See you in the next one.